अय्युबको पुस्तक अध्याय 14। आफ्नो छोटो जीवनमाथि अय्युबको चिन्ता। स्त्रीबाट जन्मेको मानिस अल्प आयुको र अशान्तिले भरिएको हुन्छ। त्यो फूल झैँ फक्रन्छ र ओइलाइहाल्छ, त्यो क्षणिक छाया जस्तै हराइहाल्छ, रहँदैन। के तपाईँ यस्तो प्राणीमाथि दृष्टि राख्नुहुन्छ? के त्यसलाई तपाईँ आफ्नो सामुन्ने न्यायको लागि ल्याउनुहुन्छ? अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ? कसैले सक्दैन। मानिसको जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको संख्या तपाईले निर्धारण गर्नुभएको छ र तपाईले त्यसको सीमा ठहराउनु भएको छ। त्यसले त्यो नाग्न सक्दैन। यसकारण त्यसबाट तपाई आफ्नो मुख फर्काउनुहोस् र ज्यालादार मजदुरले जस्तै आफ्नो समय पुरा नगरेसम्म त्यसलाई एक्लै छोडिदिनुहोस्। रुखको लागि आशा हुन्छ, काटियो भने त्यो फेरि पलाउने हुन्छ र त्यसमा नयाँ पालुवा आउन थामिँदैन। त्यसका जराहरू भुइँमा छिपिसके र त्यसको ठुटा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोट झैँ त्यो पलाएर आउँछ, तर मान्छे त मरिहाल्छ र लोप हुन्छ। मानिस आफ्नो आखिरी अवस्थामा आइपुग्छ र त्यो रहँदैन। जसरी समुद्रको पानी बिस्तार बिस्तार घट्दै जान्छ अथवा जसरी नदी घटेर सुकिहाल्छ, त्यसरी नै मरणशील मानिस ढल्छ र कहिल्यै उठ्दैन। जबसम्म आकाशहरू मेटिँदैनन्, मानिसहरू बिउजने छैनन् अथवा आफ्ना निद्राबाट तिनीहरू फेरि कहिल्यै उठ्ने छैनन्। तपाईले मलाई चिहानमा लुकाउनु भए अनि तपाईको रिस नहटेसम्म मलाई गुप्तमा राख्नु भए त तपाईले मेरो समयको सीमा तोकिदिएर मलाई सम्झनु भए त हुने थियो। के मानिस मरेपछि ऊ फेरि जिउँछ? मेरो कठिन सेवा जतिसुकै लामो भए पनि मेरो नवीकरणको निम्ति म प्रतीक्षा गर्नेछु। तपाईले मलाई बोलाउनुहुनेछ, म तपाईको जवाफ दिनेछु। आफूले सिर्जनु भएको प्राणीलाई हेर्न तपाईले इच्छा गर्नुहुनेछ। निश्चय तपाईले मेरा सबै चाल हेर्नुहुनेछ, तर तपाई मेरो पापको लेखा राख्नुहुन्न। मेरो हरेक कसुर तपाईको थैलोमा सञ्चय गरिएको हुनेछ। तपाईले मेरो अधर्म छोपेर राख्नुहुनेछ, तर पहाड खिएर चूर्ण भए झैँ र चट्टान त्यसको ठाउँबाट हटाइए झैँ, पानीले ढुङ्गाहरूलाई खियाए झैँ तथा वर्षाको पानीले भुइँको माटोलाई खाए झैँ तपाईले मानिसको आशा टुटाइदिनु भएको छ। आखिरमा तपाईले त्यसलाई जित्नुहुन्छ र त्यो रहँदै रहँदैन। त्यसको अनुहारको रूप तपाईले बदल्नुहुन्छ र त्यो तपाईको दृष्टिबाट बहिष्कृत हुन्छ। त्यसका छोराहरू मान पाएर आदरणीय बने तापनि त्यसले चाहिँ त्यो थाहा पाउने छैन। तिनीहरू होच्याइए भने पनि त्यसलाई त्यो थाहा हुने छैन। त्यसले केवल आफ्नै शरीरको कष्ट मात्र थाहा गर्छ र त्यसले आफ्नै निम्ति मात्र विलाप गर्छ।